साँच्चै नै जसरी एउटा सानो खोला नाला नदीहरू एउटा महासागरसम्म पुग्नको लागि विभिन्न सङ्घर्ष गरेर कहिले चट्टानसँग बजारिँदै, कहिले पहाडको खोल्साहरूबाट बग्दै र कहिले तराईको फाँटहरूको माटोसँग धमिलिँदै विभिन्न सङ्घर्षहरू गरेर महासागरमा पुग्नुपर्ने हुन्छ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लैले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन एक्लैले खोल्नु भएर उहाँले पनि त्यसरी नै जसरी एउटा खोला र नालाले महासागरसम्म पुग्नको लागि विभिन्न किसिमको सङ्घर्ष गर्नु परेको हुन्छ, त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि यो सङ्गठनलाई स्थापना गर्नको लागि उहाँले चान्चुने सङ्घर्ष गर्नुभएको थिएन। र त्यो कुराहरू हामीले अहिले यहाँ उपस्थित श्रद्धेय प्रेसिडेन्टज्यूहरू र उहाँलाई त्यो बेलामा साथ दिनुहुने अग्रज दाईहरूबाट हामीले प्रत्यक्ष सुन्न र हामीले देख्न पाइरहेका छौँ। र हामीले उहाँलाई साथ र सहयोग गर्नुहुने त्यो बेलाको नेता कार्यकर्ताज्यूहरूलाई पनि हामीले आज मनैदेखि यहाँबाट सम्मान र श्रद्धापूर्वक हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। र साथै आज त्यो बेलामा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कलाले होस् या गलाले र आफूले सकेको भाषणले गाएर, नाचेर, लेखेर, विभिन्न लेखको माध्यमबाट भाषण दिएर सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो भने आज पनि यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सही र सत्यको मार्गमा हिँडेको हुँदा र यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई बिउजाउने अस्तित्व र मूलवासी भन्ने कुराहरू प्रष्ट प्रष्ट बुझाएकै कारणले गर्दा अहिले पनि त्यस्ता सहयोगीदाताहरू नेपालको विभिन्न भेगबाट सहयोगीदाताहरू हाम्रो समक्ष हामीले पाइरहेका छौँ। दाङ, रूपन्देही तपाईँहरूलाई थाहा नै होला, विभिन्न ठाउँबाट जग्गा दिने हाम्रा सहयोगीदाताहरू आउनुभएको छ। त्यसै गरी आज हामी हाम्रो यो धादिङ जिल्लाको अध्यक्ष वीरबहादुर लामाज्यूले आजको दिनमा हाम्रो सङ्गठनलाई आफ्नो जग्गा हस्तान्तरण गर्नुभएकै कारणले उहाँको त्यो एउटा महान सोच र उहाँको जुन चाहिँ अग्रज दाईहरूले गर्नुभएको सङ्घर्ष र त्यागलाई देखेर जुन किसिमको हाम्रो सङ्गठनलाई उहाँले जग्गा प्रदान गर्नुभएकै कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ। र हामीले उहाँहरूको विगतको दाईहरूले गर्नुभएको सङ्घर्षलाई पनि सम्मान गर्दै र आज हाम्रो वीरबहादुर दाईलाई पनि सम्मान गर्दै र यसरी नै अझै हामी सबैले अन्तर्हृदयदेखि नै सकेको, चाहे तपाईँले कलाले हुन्छ या गलाले हुन्छ, लेखेर भाषण दिएर हरेक किसिमले सहयोग गरेर भौतिक रूपले र प्रवास सभामा रहनुभएका सम्पूर्ण हाम्रो मङ्गोल शुभचिन्तक दाई दिदी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैलाई यसरी नै निरन्तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सपोर्ट गर्नको लागि हार्दिक हार्दिक अपिल गर्दै र सम्पूर्णमा अब आउने निर्वाचनमा खुलेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू अब हाम्रो जित सुनिश्चित छ भनेर हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नको लागि हार्दिक अपिल गर्दै अहिलेको लागि भने म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय मङ्गोल।